सालोम सालोम, जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। हालेलुया। जसरी हामीले देखिने संसार रियल छ, त्यसरी आत्मिक संसार पनि रियल छ। स्वर्ग साँच्चै छ, नर्क साँच्चै छ, प्रभु येशू साँच्चै हुनुहुन्छ, स्वर्गदूतहरू साँच्चै छन् र साथै भूतहरू पनि, दुःख दिने भूतहरू पनि साँच्चै छन्। त्यसकारणले कहिलेकाहीँ हाम्रो परिवारमा छोराछोरी, हाम्रो व्यापार व्यवसाय, हाम्रो सेवकाईमा दुष्टले विभिन्न किसिमका बाधाहरू ल्याएको हुनसक्छ। त्यसकारणले हामीले आत्मिक लडाइँहरू लडिराख्नुपर्छ। प्रार्थनामा हामीले एकदम दुष्टलाई बाँधिराख्नुपर्छ। मत्ती 18:18 अनुसार येशूले तिमीले जे बाँध्यौ बाँधिनेछ, जे खोल्यौ खोलिनेछ भनेर भन्नुभयो। त्यसकारण हामीलाई अधिकार दिएको छ, हामीलाई शक्ति दिएको छ, हामीलाई चापी दिएको छ। शैतानसँगको सबै शक्ति खोसेर येशू प्रभुले हामीलाई दिनुभएको छ। तर कहिलेकाहीँ शैतानले एक्टिङ के गर्न सक्छ, शक्ति उसँग भए जस्तो गर्न पनि सक्छ, मान्छेलाई छल्न सक्छ, मौका खोज्न सक्छ। तर हामीले जब आफ्नो पापी स्वभावलाई, पापी बानीलाई जित्दैनौँ नि, होइन, जस्तै लोभ, डाहा, झगडा, तितो पिरो, व्यभिचार, मन्त्रतन्त्र, विभिन्न किसिमका जब हामी पाप गर्छौँ, दुष्ट हाम्रो जीवनमा बलियो भएर जान्छ है। त्यसकारणले चाहिँ हामीले पाप नगरेर शरीरलाई पूर्ण रूपमा हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरेर हरेक दिन उहाँको इच्छा खोजेर हामी चाहिँ धेरै दरिलो हुनु जरुरी छ। दुष्टलाई मौका दिँदै नदिनु जरुरी छ। शरीरलाई पनि जित्नै दिनु हुँदैन, जित्नै दिनु हुँदैन। शरीर त के हो, जहिले पनि यो शरीरले के गर्न खोज्छ, संसारका कुराहरू मन पराउँछ, तलका माटोका कुराहरू, देखिने कुरामा बढी ध्यान, सुनेका कुरामा बढी ध्यान। तर हामी आत्मिक क्षेत्रमा बढी ध्यान गर्नुपर्ने हुन्छ। हामी परमेश्वरको धार्मिकताको निम्ति भोकाउने, तिर्खाउने, उहाँसँग प्रार्थनामा बस्ने, वचन घोषणा गर्ने, प्रभुलाई प्रेम गर्ने, स्वर्गदूतहरू छन् मेरो वरिपरि भनेर चाहिँ परमेश्वर म भित्र हुनुहुन्छ भन्ने किसिमका सोचहरू राखेर दिनदिनै हाम्रो दिमागलाई, हाम्रो सोचलाई, हाम्रो हेराइलाई, हाम्रो बोलीलाई र विभिन्न किसिमका यी कुराहरूलाई हामीले चाहिँ तालिम दिनु जरुरी छ। किनभने हाम्रो लडाइँ शारीरिक होइन, आत्मिक हो। दुष्टले जहिले पनि तपाईँहरू मलाई डिस्ट्र्याक्सन है, कहिलेकाहीँ के भन्छ, बाधा दिने होइन, अब साइड ट्र्याक गरिदिने, वचनबाट टाढा लान खोज्ने, प्रार्थनाबाट टाढा लान खोज्ने। त्यस कारणले हामीले परमेश्वरसँग, स्वर्गसँग एकदम समय बिताउनु अथवा उहाँसँग घनिष्ठ हुनु जरुरी छ। हाम्रा बालबच्चाको लागि प्रार्थना गरिदिनु जरुरी छ। हाम्रा बालबच्चाहरू देशमा शक्तिशाली होउन्, हाम्रा जवानहरू है, हाम्रो देशको लागि अन्तर्विन्तीमा प्रार्थना, परिवारका सदस्यहरूले धेरै दुःख पाइराखेका छन् है, तिनीहरूको विरुद्धमा हाम्रा छिमेकीले कति धेरै दुःख पाएका छन्, तिनीहरूको लागि अन्तर्विन्तीमा प्रार्थनामा समय दिने है, पवित्र आत्माको आगोले दुष्टलाई भस्माउने आज्ञा गर्ने, पवित्र आत्माको आगोलाई रिलिज गर्ने, शक्ति र अधिकार हाम्रो मुखबाट बोल्ने, यो इलाकामा प्रभुको रगत लाउँछु, यो इलाकामा, यो ठाउँमा प्रभुको रगत लाउँछु, मेरा आफन्तले येशूको नाउँमा शान्ति पाउनेछन्, मुक्ति पाउनेछन्। तिनीहरूको आत्मिक आँखा खुलिसकेको छ, तिनीहरूको शारीरिक आँखा खुलिसकेको छ, यिनीहरूले परमेश्वरलाई प्रेम गर्नेछन्। भनौँ न, हरेक बाधालाई हामीले तोड्दै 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 हामी आत्मिक लडाइँ लड्नु जरुरी छ। सेवकाईमा कहिलेकाहीँ हुन्छ नि, फस्टाउनु नमिल्ने, धेरै सेवकहरूले गरिबीको महसुस गरिरहेको छन् है। त्यो गरिबीका आत्मालाई बाँध्ने, असफलताको आत्मालाई बाँध्ने है, एकदमै सपनामा आएर कतिलाई दुःख दिइराखेको हुन्छ, त्यसलाई बाँध्ने, अनि हामी चाहिँ आत्मिक लडाइँमा गम्भीर हुने है। याकूब 4:7 येशूले भन्नुभयो, आफैलाई परमेश्वरको अधीनमा राख, आफैलाई येशूभित्र राख, आफैलाई पूर्ण रूपमा अर्पण गर, अनि दियाबलसको के गर, विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ, भाग्नेछ, भाग्नेछ। नि इङ्ग्लिसमा भन्छ दौडेर गइहाल्नेछ, you will flee, भागिहाल्नेछ, दौडिहाल्नेछ, सुई कुच्चा ठोकेर भाग्नेछ। त्यसको कुनै अधिकार छैन येशूको नाउँमा। त्यस कारणले हामी चाहिँ को हौँ? येशू बोकेका स्वर्गका येशूको प्रतिनिधित्वहरू हौँ। आमेन। परमेश्वरको स्वरूपमा बनेका मानिसहरू हौँ। परमेश्वर जस्तै शक्ति र अधिकार बोकेका मानिस। जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। बोलेको बोले गरौँ, दुष्ट त बाँध्दछु, यो इलाकाबाट तँलाई म बाँध्दछु, तेरो शक्तिलाई म बाँध्दछु, मानिसहरूलाई छोड येशूको रगत लाउँछु। र हामीले चाहिँ प्रभु येशूको शक्तिमा एकदमै एफिसी 6 अध्याय अनुसार आत्मिक लडाइँ लड्ने, अन्य भाषामा प्रार्थना गरिराख्ने गरिराख्ने, आत्मामा रिचार्ज गर्ने रिचार्ज गर्ने, आत्मामा बलियो हुने, निकै बलियो हुने, बलियो भएको भई भएको भई भएको भई प्रशंसा दिइरहने, गनगन नगर्ने र शरीरका कामहरू निर्मूल पार्ने, है पापलाई बन्दै गर्ने, दुष्टलाई हाम्रो नजिक आउन पनि नदिने, दुष्टलाई के गर्ने, मौकै नदिने, मौकै नदिने, मौकै नदिने। सो परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। आत्मिक लडाइँ लडिराख्नुहोस्, हिम्मत नहार्नुहोस्। प्रभु जिउँदो हुनुहुन्छ, उहाँको रगत जिउँदो छ, उहाँको नाउँमा असम्भव कुरा सम्भव हुन्छ। जे मागे पनि उहाँले दिनुहुन्छ। हामी सन्तान हौँ, हामी उत्तराधिकारी हौँ। त्यसैले प्रभुलाई एकदम हामी एक नम्बर स्थान दिँदै अगाडि बढौँ। आमेन। वा आत्मिक लडाइँमा गम्भीर हुनुहोस्। आत्मिक संसार रियल छ। दुष्टको राज्य नष्ट गर्नेहरू हौँ हामी। त्यही भएर यो दुई दिनको जीवनलाई हामीले हलुका नसम्झौँ। यो क्षणिक छ, समय थोरै छ। त्यस कारण हामीले के गर्नुपर्छ, एकदम समयको सदुपयोग गर्दै धार्मिकताको खोजीतिर हामी लाग्नुपर्छ। हालेलुया। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँको घर परिवार, मण्डली परिवार सम्पूर्णले शान्ति र आनन्द महसुस गरून्। येशू जिउँदो हुनुहुन्छ, उहाँले सबै रोग निको पार्नुहुन्छ, सबै पाप क्षमा गर्नुहुन्छ। समस्या कुनै ठुलो छैन उहाँको लागि। त्यही भएर दरिलो भइराख्नुहोस्, बलियो भइराख्नुहोस्, आत्मिक लडाइँ लडिराख्नुहोस्। दुष्ट खुट्टामुनि छ भनेर विजयको घोषणा गरिराख्नुहोस्, विजयको आवाज निकालिराख्नुहोस् भन्न चाहन्छु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। धन्यवाद, खुसी लाग्यो। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आमेन, आमेन, आमेन। येशू जिउँदो हुनुहुन्छ। हालेलुया, हालेलुया। यदि तपाईँलाई आशिष लाग्यो भने अरूलाई सेयर गर्नुहोला। आमेन। जय मसीह।